बनाएकी छिन् श्रियाले। तसर्थ आफ्नो नबोल्ने नन्दसँग पनि मायालु स्वभावमा नानी भनेर बोलाएर आफ्नो नन्दलाई विवाहको सम्पूर्ण खर्च बेहोरिदिने र धुमधामसँग विवाह तिमीलाई मैले नै गरिदिन्छु भनेर प्रलोभन दिएर आफ्नै पक्षमा ल्याएकी छिन् श्रेयाले भूमिका नन्दलाई। तसर्थ भूमिका पनि आफ्नो भाउजू भुन्टीलाई घरबाट निकालिदिएपछि मेरो विवाह सम्पन्न हुने गरेर ठुली भाउजूले गरिदिन्छन् भनेर मक्ख परेर आफ्नो ठुली भाउजूसँग अङ्गालोमा बाँधिएको हामीले देख्न सकिन्छ। तर भुन्टी भने आफ्नो ससुरो बुवाले भनेको कुराहरू योभन्दा अघिल्लो एपिसोडहरूमा कहिल्यै पनि काटेकी थिएनन्। तसर्थ यतिखेर भने भुन्टीले आफ्नो ससुरो बुवाले भनेको कुरा काट्न नसकी केही समय घरबाट निस्केर गए तापनि पुनः त्यस कुरालाई इग्नोर गर्दै भुन्टी घर फर्किएकी छिन्। दर्शकवृन्द, भुन्टी पुनः फर्केर घर गइसकेपछि आफ्नो नन्द र जेठानी दिदीले अनेक योजनाहरू बनाए तापनि भुन्टी भने नडराइकन यिनीहरूको जे जति यस घरमा अधिकार छ त्यति मेरो पनि छ। जबसम्म मैले भूपेन्द्रसँग यानि कि श्रीमानसँग डिभोर्स लिँदैनन् तबसम्म मेरो पनि यस घरमा तिमीहरूको जत्तिकै हक अधिकार छ। त्यसैले म तिमीहरूले भनेको कुराहरूमा केही पनि मलाई फरक पर्दैन। म जबसम्म श्रीमानको उपचार यानि कि राम्रोसँग सन्चो हुँदैन तबसम्म म उहाँकै सेवा गरेर यस घरमा बस्नेछु भनेर भुन्टीले मुखभरिको जवाब यिनीहरूलाई दिइसकेका छन् भने अब भुन्टीसँग भेट भएको केटा भने भुन्टीलाई पहिले हात माग्न आएको केटा रहेको कुरा भुन्टीले छर्लङ्ग थाहा पाइसकेकी छिन् र भुन्टीसँग त्यस केटाको भेटघाट पनि भइसकेको हामीले देख्न सकिन्छ।